प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस लिएर राष्ट्रपति समक्ष पुगेको खबर आएको छ। यो खबरले सत्ताधारी पार्टी नेकपा र विपक्षी पार्टीहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टीमा ठूलै भुइँचालो ल्याएको छ। विपक्षी पार्टीहरू सबैले यसको विरोध गर्नुका साथसाथै सत्ताधारी पार्टीका प्रचण्ड पक्षीय नेताहरूले पनि यसको व्यापक विरोध गरिरहेका छन्। आज डिसेम्बर 20 तारिक आइतबार मन्त्री परिषदको आकस्मिक बैठकले प्रतिनिधि सभा विघटनको लागि सिफारिस गर्ने निर्णय गरेको छ। केही मन्त्रीहरूले असहमति जनाउँदा जनाउँदै प्रधानमन्त्रीले एकलौटी ढंगले निर्णय गरेर प्रतिनिधि सभा विघटन गर्ने निर्णयको प्रस्ताव पारित गरेका थिए। सो प्रस्ताव पारित भएपछि उनले सो प्रस्ताव लिएर शीतल निवास पुगेको समाचार आएको छ। यसअघि मन्त्रीहरूलाई जानकारी नै नदिई मन्त्री परिषदले गत मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। उक्त प्रस्तावपछि नेकपाको विवादले नयाँ मोड लिएको थियो। प्रधानमन्त्री ओली अध्यादेश फिर्ता लिन सहमत भएपछि संसदको विशेष अधिवेशन माग गर्न राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेका नेकपाका सांसदहरूले निवेदन दर्ता नगरी फर्केका थिए। पार्टीभित्र नै अल्पमतमा परेका नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पक्षमा बहुमत बनाउन प्रयत्न गर्दा गर्दै पनि उनको पक्षमा बहुमत हुन सम्भव भएको थिएन। पार्टीमा पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल आदि नेताहरूले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन दबाब दिएका थिए। प्रधानमन्त्रीले राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव लिएर गएकोमा यदि राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार सो विघटन प्रस्ताव अनुमोदन गरेमा संसद भङ्ग हुनेछ। राष्ट्रपतिले मन्त्री परिषदको सो निर्णय अनुमोदन गरेमा नेकपाकै प्रचण्ड समूहले तत्कालै सर्वोच्च अदालतमा रिट हाल्ने तयारी गरिरहेको पनि बताइएको छ। यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो निर्णय असंवैधानिक र गलत भएको भन्दै एक भिडियो सन्देश पनि जारी गरेका छन्। प्रस्तुत छ बाबुराम भट्टराईको भिडियो सन्देश जस्ताको तस्तै।
नयाँ संविधानमा हामीले देशमा राजनीतिक स्थिरता कायम गर्नको निम्ति प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष किटान गरेका थियौँ र विगतका अस्थिरतालाई ध्यान दिँदै बीचमा नै संसद विघटन गरेर अस्थिरता निम्त्याउन नदिने प्रावधान राखेका थियौँ। त्यस विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष प्रस्तुत गरेको जुन खबर प्राप्त भएको छ त्यो अत्यन्त दुःखद छ। यसले हिजोकै संसदीय व्यवस्थाको जुन अस्थिरता निम्त्यायो र हामीले संविधान सभाबाट सुधारिएको प्रणाली ल्यायौँ त्यसको धजी उडाएको छ। यो लोकतन्त्रको मर्म विपरीत छ, संविधानको प्रावधान विपरीत छ। यसले नेकपाको दुई तिहाई बहुमतको सरकार नजिक बन्दाखेरि पनि जुन ढङ्गको गैरजिम्मेवारपूर्ण हरकत प्रधानमन्त्रीबाट भएको छ यो लोकतन्त्रको हितमा छैन र यसको सबैतिरबाट चाहिँ प्रतिवाद गरिनुपर्दछ। नेपालको शासकीय प्रणालीमा सुधार गर्नुपर्छ। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक संसदको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो र निजी रूपमा मेरो निरन्तरको प्रयत्न रहँदै आएको छ, विचार रहँदै आएको छ। अहिलेको प्रधानमन्त्रीको कदमले नेपालको शासकीय प्रणालीमा रहेको त्रुटि र त्यसलाई सच्याउनु पर्ने कुरालाई नै फेरि पनि पुष्टि गर्दछ। यस्तो अवस्थामा म सबै राजनीतिक दलहरूलाई, सचेत नागरिकहरूलाई नेपालको शासकीय प्रणालीमा सुधारको निम्ति आवाज उठाउन आग्रह गर्न चाहन्छु र तत्काल प्रधानमन्त्रीको जुन यो असंवैधानिक जुन कदम छ त्यसको विरुद्धमा सहकार्य गर्नको निम्ति नेपाली काङ्ग्रेस, नेकपाभित्रका लोकतान्त्रिक शक्तिहरू र सम्पूर्ण राजनीतिक दल र वैकल्पिक राजनीतिक शक्तिहरूलाई सहकार्य गर्नमा हार्दिक आग्रह गर्दछु।
जनताले झन्डै दुई तिहाई बहुमत दिएर 5 वर्षको लागि सरकार चलाउन म्यान्डेट दिएको नेकपाकै सरकारले संसद विघटन गर्नलाई तपाईँ के भन्नुहुन्छ? के यो जनताको म्यान्डेट अनुरूप छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्रधानमन्त्री ओलीको शनिबार दिनभरिको कार्यतालिका यस्तो थियो। सत्ताधारी पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यही डिसेम्बर 19 तारिक शनिबार पार्टीका नेता र मन्त्रीहरूको घर दैलोमा नै पुगेर आफ्ना सबै विकल्पहरू सकिएको हुनाले सहमतिमा आउन आग्रह गरेका थिए। यसअघि वार्ताका लागि बालुवाटार बोलाउने प्रधानमन्त्री आफै नेता र मन्त्रीहरूको घरमा पुगेको यो सम्भवतः पहिलो पटक हो। नम्बर 1, प्रधानमन्त्री ओली शनिबार बिहानै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटवार्ता गर्न शीतल निवास पुगेका थिए। शीतल निवासमा उनले आफ्नो दिनभरिको योजनाको बारेमा राष्ट्रपतिलाई जानकारी गराएका थिए।
नम्बर 2, बिहानै राष्ट्रपतिसँगको सहमति र सल्लाहमा प्रधानमन्त्री ओली पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न भनेर उनको निवास खुमलटार पुगेका थिए। बिहान 11 बजे खुमलटारभित्र भित्रिएका ओली र प्रचण्ड बीच करिब 1 घण्टा भेटवार्ता चलेको थियो। उक्त भेटवार्तामा पार्टीका अर्का नेता वामदेव गौतम पनि उपस्थित रहेका थिए। तर यो भेटमा पनि खासै सहमति भने नभएको बताइएको छ।
प्रधानमन्त्रीज्यूले प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गरिराख्नु भएको छ। अध्यक्ष कमरेड प्रचण्डले पार्टी एकतालाई भनेपछि अलि नयाँ सिराबाट नयाँ ढङ्गले लैजाने पहल प्रयत्न गरिराख्नु भएको छ। आज यिनै विषयमा उहाँहरूबीच हिजो अस्तिकै झैँ यो निरन्तरताको छलफल मात्रै हो।
खुमलटारमा पुगेर पनि ओलीले आफू विरुद्ध पार्टीमा पेश भएको प्रतिवेदन फिर्ता गरेर सहमति गर्न प्रचण्डलाई आग्रह गरेका थिए। तर प्रचण्ड भने आफ्नो पुरानै अडानमा कायम नै रहे। नम्बर 3, प्रचण्डलाई भेट गरेपछि ओलीले पार्टीका सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादललाई भेट गर्न भनेर उनको मन्त्री क्वार्टरमा नै पुगेका थिए। प्रधानमन्त्रीले मन्त्रीलाई भेट्न क्वार्टरमा नै पुगेको यो सम्भवतः पहिलो घटना नै होला। त्यहाँ उनले गृहमन्त्री रामबहादुर थापा बादलका साथसाथै अन्य 4 जना मन्त्रीहरूसँग पनि भेटवार्ता गरेका थिए। प्रधानमन्त्रीसँगको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाको साथमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङ, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, कानून मन्त्री शिवमाया तुम्बाहाम्पे र भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा कुमारी अर्याल पनि सहभागी भएका थिए। प्रधानमन्त्री ओलीले पार्टीको स्थायी कमिटी बैठकमा आफू विरुद्ध कदम चाल्नको लागि पार्टीका नेताहरू लागि परेको सुइँको पाएपछि यसरी अप्रत्याशित रूपमा घर दैलो कार्यक्रम गर्न बाध्य भएको बताइएको छ। अहिले प्रधानमन्त्री ओली पार्टीभित्रै अल्पमतमा परेका छन् भने यसअघि केही सांसदहरूले संसदको विशेष अधिवेशन बोलाउन राष्ट्रपतिसँग निवेदन समेत दिएका थिए। तर प्रधानमन्त्रीको सक्रियतामा सो निवेदन भने फिर्ता लिइएको बताइएको छ। प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि त्यसको विरोध भएपछि फिर्ता लिने सहमति गरेका ओलीले अझै पनि सो अध्यादेश फिर्ता भने लिएका छैनन्।
राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर, संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ।